यतिखेरको स्थिति खास गरी यो मङ्सिर 4 को चुनावको पेरिफेरीमा नेपालका सबै राजनीतिक दलहरूले अगाडि सारेको एउटा साझा मुद्दा, साझा एजेन्डा, देशमा सुशासन कायम गर्छौँ र समृद्धि कायम गर्छौँ भन्ने मुद्दा र एजेन्डा सबै राजनीतिक दलहरूले अगाडि सारेको साझा मुद्दा र एजेन्डा हो। यहाँ जसरी विगत 74-72 सालमा संविधान जारी भइसकेपछि यो समृद्धिको मुद्दा, सुशासनको मुद्दा मुख्य बनेर जो आएको छ, भलै जनताको अपेक्षा अनुरूप गएको 5 वर्ष जनअपेक्षा अनुरूप पुरा हुन सकेन। संविधान बनाउँदा नेपालका राजनीतिक दलहरूको बिचमा एउटा सहमति अथवा एउटा संवादको तरिकाले एउटा सहमतिमा संविधान बन्यो। त्यो एउटा संवादको चरण अथवा वादको चरण रह्यो। त्यसलाई कार्यान्वयन गर्ने सवालमा त्यो संविधान आफैमा नितान्त मौलिक खालको र एउटा उत्कृष्ट खालको संविधान थियो र त्यसलाई नेपालको विशिष्टतामा लागू गरेर जाने, त्यसलाई कार्यान्वयन गरेर जाने सवालमा थुप्रै संविधानले निर्देशित गरे अनुरूप पनि कानुनहरू निर्माण गर्ने, विधेयकहरू निर्माण गर्नुपर्ने आवश्यकता थियो, जो धेरै कामहरू, कतिपय कामहरू जस्तो अझै बाँकी छन्।